ल, यो आजको सिरिजको अन्तिम भिडियो छ कोलकाता पुलिस कन्स्टेबलको। प्रश्नपत्रहरू सबै जम्मै नै नेपालीमा नै राखिदिएको छ। र welcome छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। यहाँ हामीले कोलकाता पुलिस कन्स्टेबलको प्रिभियस इयर 2025मा आएको क्वेसन गर्दै थियौँ र यो फिफ्थ पार्ट हो। फिफ्थ पार्ट हो, यो सबसे लामो पार्ट भइरहेको छ है। सबै प्रश्नपत्रहरू नेपालीमा राखेको छ र ढिलो नगरिकन आजको प्रथम प्रश्नतिर लागौँ। हेर्नुहोस्, प्रश्न चिन्हको ठाउँमा के आउँछ भन्दैछ। यहाँनिर प्रश्न चिन्हको छेउमा है भाग 1 1 by 15 minus 1 by 4 equals to x मानौँ माइनस 2 बाई 3। ठिकै छ। बडमास रुल फलो गर्दाखेरि हामीले 2/5 डिभाइड यो कति हुन्छ 16/15, 16/15 minus equals to x minus 2 by 3। 2/5 यो के हुन्छ, यो डिभाइडलाई क्रस मल्टिप्लाई गऱ्यो भने ठिक उल्टा भइहाल्छ है। Minus 1 by 4 equals to minus 2 by 3। यसले यसलाई कट गर्नुहोस्, यसले यसलाई कट गर्नुहोस्, 8 3 by 8 minus 1 by 4 minus of 2 by 3। ठिक छ। हेर्नुहोस् है, एक्स इक्वल्स टु के भयो यो भन्दाखेरि 1 by 8 plus 2 by 3, 24, 3 plus 8 10 16, 19 by 24। भनेपछि एक्सको भ्यालु कति आयो 19 बाई 24 है। अब यो क्वेसनतिर लागौँ। हेर्नुहोस्, 20जना मान्छेहरूले एउटा खेत 15 दिनमा हलो जोत्न सक्छ। कति दिनमा 30जना मान्छेहरूले त्यो खेत हलो जोत्न सक्छ भन्दैछ। 30जनाले कति दिनमा गर्नु सक्छ भन्दाखेरि एमडिएचको कन्सेप्ट हो। 20जनाले 15 दिनमा सक्छ भनेपछि कति दिनमा चाहिँ 30जनाले चाहिँ कति दिनमा एक्स दिनमा गर्छ भनेपछि एक्स इक्वल्स टु 10 आयो। सजिलै छ यो। र अर्को क्वेसनमा जाउँ। जब एउटा अङ्क 2/5 1/6सँग 169सँग जोडिन्छ तब त्यो आफूभन्दा 3 पटक हुन्छ भने यो यस्तो घिनलाग्दो ल्याङ्ग्वेज छ, त्यो अङ्क कुन हो भन्दैछ। हेर्नुहोस्, जब एउटा सङ्ख्या एउटा अङ्क 2/5, जब एउटा अङ्क 2/5 यतिसँग जोडिन्छ तब त्यो आफूभन्दा 3 पटक हुन्छ अरे। कस्तो खालको ल्याङ्ग्वेज है, हेरौँ ल। लेट त्यो नम्बर चाहिँ के मानौँ हामीले एक्स थियो अरे होइन। जब एउटा अङ्कको 2/5 मानिलिउँ, 2/5को एक्स चाहिँ कोसित जोडिन्छ अरे 169सित जोडिन्छ, तब चाहिँ आफूभन्दा 3 पटक हुन्छ भने चाहिँ यो जो जे थियो एक्स थियो भने 3 पटक हुन्छ अरे। त्यो अङ्क कुन थियो भन्दैछ 169 equals to 3x minus of 2x by 5 equals to 15x minus of 2x by 5। यो ल्याङ्ग्वेज चाहिँ यस्तो खराब ल्याङ्ग्वेज गरेर दिएको छ, के भन्नु, ट्रान्सलेसन त सिकाउँछ हामीलाई माग्छ। 13 13 है, भनेपछि x equals to 65, 65 is the answer. Language is so poor यहाँ। ल हेर्नुहोस्, अब यो क्वेसन सिजिएलमा आएको रहेछ, तर यसमा भाषा चाहिँ अलिकति ठिक छैन, यसको ल्याङ्ग्वेज। यदि एउटा त्रिभुजको परिधि 52 युनिट, परिमिति 52 युनिट छ भने त्यसको सबै छेउहरूको लम्बाइ हुन्छ ड्यास युनिट। यो छेउ हुँदैन, यो भुजा हुनुपर्छ, ठिक छ। अङ्ग्रेजीमा हेरौँ ल, if a triangle has a perimeter of 52 units then all its sides have length dash unit.
हैन, साइड्सहरूको कति हुनसक्छ भन्दैछ। अब हामी एउटा ट्रायङ्गल लियौँ ए बी र सी, जसमा चाहिँ यो चाहिँ के हुन्छ, यसको अपोजिट साइड यो हुन्छ, यसको अपोजिट लेन्थ यो हुन्छ, यसको अपोजिट लेन्थ यो हुन्छ, यसको अपोजिट लेन्थ यो हुन्छ। यहाँ क्वेसनले के देख्छ भन्दाखेरि A plus B plus of C equals to 52 भनेर देख्छ हैन। अन्त बाई the property of ट्रायङ्गलले चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि ट्रायङ्गलको थर्ड साइड चाहिँ के हुनसक्छ, थर्ड साइड मैले सी लिएँ भने यसको भ्यालु चाहिँ दुईवटा साइडभन्दा डिफ्रेन्स अफ दुईवटा साइडभन्दा चाहिँ ठुलो हुन्छ र एडिसन अफ that दुईवटा साइडभन्दा चाहिँ जहिले पनि सानो हुन्छ। एउटा कुनै पनि साइडलाई लियो भने चाहिँ यो प्रपर्टी फलो गर्छ। कुनै पनि एउटा साइडलाई लिनुहोस्, त्यो साइडको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि दुईवटाको डिफ्रेन्स भन्दा ठुलो तर दुईवटाको एडिसन भन्दा चाहिँ अन्य दुईवटाको एडिसन भन्दा चाहिँ सानो हुनुपर्छ। त्यसरी नै अब मैले यहाँ के गरेँ भन्दाखेरि हेर्नुहोस्, यो प्रपर्टीलाई लगाउँदाखेरि ए प्लस बी हैन, ए प्लस बीको भ्यालु चाहिँ के हुनुपर्छ, A plus B should be greater than C हुनुपर्छ, यहाँ बताइएकै छ। अब मैले के गरेँ, प्लस सी एड गरेँ यहाँपट्टि, यहाँ पनि प्लस सी एड गरेँ, जसले गर्दाखेरि यसको भ्यालु कति देख्छ हेर्नुहोस्, 52 देख्छ, is greater than 2c भनेपछि 26/2, ए सरी 26/2 गरेँ, 52/2 is greater than C भनेपछि 26 is greater than C भनेपछि कुनै पनि साइड के हुन्छ नि त, यो अप्सन के चाहिँ देख्दैछ बी 26 भन्दा चाहिँ सानो हुनु पर्यो कुनै पनि साइड।
माफ गर्नुहोस् ल, यहाँ अलिकति डिस्टर्ब भएको थियो है, यहाँ आवाजहरू आएको थियो र अर्को क्वेसन आएको छ।
A is to B सी र अच्छा ए is to be यो त सजिलै क्वेसन छ है। A is to B is to C नै गरिदिएर हेर्ने, ए is to be भनेको 3:25 छ र बी is to सीको भ्यालु कति दिएको छ हेर्नुहोस्, भ्यालु चाहिँ डरलाग्दो दिएको रहेछ नि फेरि 105 र 17 दिएको छ। अब यो यहाँ जे छ त्यसले फिल गर्नुहोस्, यहाँ जे छ त्यसले फिल गर्नुहोस्, ठिक छ। यहाँ मलाई ए र बी एबिसी भनेको मतलब यसलाई मल्टिप्लाई गर्नुहोस्, 3 गुणा 105 is to 25 गुणा 105 is to 25 गुणा 17, ठिक छ। 5 25 5 25 5 10 5 1 5, ठिक छ। अब केले काटिन्छ, अब केले पनि काटिँदैन। 63 is to यो भनेको मतलब कति छ, 525 is to 85, यो भयो मेरो एन्सर। अब अर्कोतिर जाउँ। यदि पी यस्तो अङ्क हो जसमा यतिलाई 11ले भाग जान सक्छ भने पीको भ्यालु कति हो हेर्नुहोस्। पीको डिभिजिबिलिटी सोधेको छ, ए सरी यो डिभिजिबिलिटी रुलबाट सोधेको छ क्वेसन। यसलाई डिभाइड गर्नु पऱ्यो 11ले, 11ले डिभाइड गर्दाखेरि पीको भ्यालु कति हुन्छ भने हेर्नुहोस्। 11को डिभिजिबिलिटी रुल के छ भन्दाखेरि डिभिजिबिलिटी त्यो रुलले के भन्छ भन्दाखेरि हेर्नुहोस्, अड प्लेसेस जोड्नुहोस् र even places, odd places value minus even places value, यो कुनै केही बात छैन, जे अगाडि पछाडि राख्दा हुन्छ। इभन प्लेस भ्यालु चाहिँ 0 हुनु पऱ्यो कि त 11को मल्टिपल हुनुपर्छ, 11को मल्टिपल हुनुपर्छ भनेर भन्छ। दुईटाको चाहिँ सब्ट्र्याक्सन, ठिक छ। त अड प्लेसेस भ्यालु हेर्नुहोस्, 6 plus 5 plus P minus even places value हेर्नुहोस् 9 प्लस 4, ठिक छ। यसले के हुँदैछ, 11 प्लस पी माइनस 13 भन्नुको मतलब के हुँदैछ, 11 र यहाँ भन्दाखेरि पी माइनस 2, ठिक छ। अब यो इक्वल्स टु 0 हुनु पर्यो भन्दैछ कि त 11को मल्टिपल हुनु पर्यो, जो चाहिँ यहाँ हुनु सक्दैन, त्यो पीको भ्यालु 2 हो, पी उताको भ्यालु 2 हो, ठिक छ। आशा गरेँ बुझ्नुभयो होला।
अर्को क्वेसनतिर जाउँ। हेर्नुहोस्, एउटा पैसाको रकमले 6 वर्षमा वार्षिक रूपमा 5%ले साधारण ब्याज annual rate of simple interest पाउँछ। त्यसको मूल रकम कति थियो भने पी खोज्नु भन्दैछ। यस क्वेसन फर्मुला बेस्ड क्वेसन हो। एउटा पैसाको रकमले 6 वर्षमा यस्तो उयो भाषा हालिदिएको छ कि हाम्रो चाहिँ खतमै पारिदिएको छ। 6 वर्षमा भन्दैछ, टाइम इक्वल्स टु 6 इयर्स दिएको छ है। रेट अफ इन्ट्रेस्ट के अरे 5% पर एनम दिएको छ अनि सिम्पल इन्ट्रेस्ट 240 दिएको छ भनेपछि पी निकाल्नु भनेको छ। त यो क्वेसन सजिलो नै छ। हेर्नुहोस्, SI equals to P into T into R by 100 हो। यो भनेको 240 दिएको छ, पीको भ्यालु निकाल्नु भनेको छ। टाइम भनेको मतलब कति दिएको छ, 6 इयर्स भनेको छ बाई 100, ठिक छ। 6 4 24 0 0, यो 8 भइहाल्यो। पीको भ्यालु कति भयो, 8। त यो सजिलै क्वेसन थियो। अर्को क्वेसनतर्फ जाउँ। देख्छ भन्दाखेरि 5जना छात्रहरूको औसत उमेर 9 वर्ष हो। शिक्षकलाई लिएमा उनीहरूको औसत उमेर 16 वर्ष हुन्छ। भने शिक्षकको उमेर कति हो भन्दैछ, ठिकै छ। अब 5जना स्टुडेन्ट छ, 5जना स्टुडेन्ट छ भनेपछि उनीहरूको एभरेज एज हेर्नुहोस्, एज कति छ, एभरेज एज 9 छ भनेपछि टोटल कति भयो, 5 into 9 is 45, ठिक छ। अब टिचर पनि एड भएको छ भनेपछि टिचर एड भयो भने के हुन्छ भन्दाखेरि टोटल 6जना भयो, जसले गर्दाखेरि चाहिँ 16 वर्षको उमेर भएको छ भनेपछि टोटल चाहिँ यो एज भयो होइन। त 16 पनि 16 छ 96, 96 इयर्स टोटल भयो होइन। भनेपछि टिचरको एज निकाल्नुको लागि के गर्नु पर्यो, 96 माइनस पहिलाको 45लाई घटाइदिनुहोस् भनेपछि 51 इयर्स हुन्छ। सो यही हो। र यो आजको अन्तिम क्वेसन पनि थियो, कलकत्ता पुलिस कन्स्टेबलमा आएको 2025 को। राम्रो राम्रो क्वेसन्सहरू आएको थियो म्याथ्सको, अलिकति चर्को क्वेसनहरू, अनि यो खतम पनि भयो यस सँगसँगै। र आज फेरि पनि यो भिडियोहरू लिएर आइने उपस्थित हुने नै छु है। हजुरहरूले हेरिदिँदै गर्नुहोस् होला। हस्, धन्यवाद।